81 साल बैशाख 18 गते बिहान 8:30बाट चन्द्रमाले राशि परिवर्तन गरी मकर राशिमा प्रवेश गर्दै गर्दा यी 6 राशि भएका व्यक्तिलाई धन लाभ हुँदैछ। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा धन प्रशस्त मात्रामा आम्दानी हुँदैछ भने आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, 2081 साल बैशाख 18 गते बिहान 8:30बाट चन्द्रमाले राशि परिवर्तन गरी मकर राशिमा प्रवेश गर्दै गर्दा यी 6 राशि भएका व्यक्तिलाई धन लाभ हुँदैछ। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा धन प्रशस्त मात्रामा आम्दानी हुँदैछ भने जब र जागिरको खोज अनुसन्धानमा लागेका व्यक्तिहरूलाई जब र जागिर मिल्दैछ। देश विदेश जानेहरू देश विदेशको यात्रा गर्दैछन् भने व्यापारीहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। देश विदेशमा बस्नुहुने महानुभावहरू मनज्ञ आम्दानी गर्दैछन् यी 6 राशि भएका व्यक्तिहरू। आउनुहोस्, यी 6 राशिहरूको बारेमा म तपाईहरुलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिलाई 2081 साल बैशाख 18 गते बिहान 8:30बाट चन्द्रमाले राशि परिवर्तन गरी मकर राशिमा प्रवेश गर्दै गर्दा मेष राशि भएका व्यक्तिलाई धन लाभ हुँदैछ। मेष राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा धन प्रशस्त मात्रामा आम्दानी गर्दैछन् भने मेष राशि भएका व्यक्तिहरू जब र जागिरको खोज अनुसन्धानमा लागिरहनु भएको छ भने मेष राशि भएका व्यक्तिलाई जब जागिर मिल्दैछ। व्यापारीहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने देश विदेश जानेहरू देश विदेशको यात्रा गर्दैछन्। देश विदेशमा बस्नुहुने महानुभावहरू देश विदेशबाट मनज्ञ आम्दानी गर्दैछन् मेष राशि भएका व्यक्तिहरू। हामीसँग दोस्रो नम्बर राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिलाई 2081 साल बैशाख 18 गते बिहान 8:30बाट चन्द्रमाले राशि परिवर्तन गरी मकर राशिमा प्रवेश गर्दै गर्दा वृष राशि भएका व्यक्तिलाई धन लाभ हुँदैछ। वृष राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा धन प्रशस्त मात्रामा आयत हुँदैछ, प्रशस्त मात्रामा आम्दानी हुँदैछ भने वृष राशि भएका व्यक्तिहरू जब जागिरको लागि खोज अनुसन्धानमा लागिरहनु भएको छ भने वृष राशि भएका व्यक्तिलाई जब जागिर मिल्दैछ। व्यापारीहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने देश विदेश जानेहरू देश विदेशको यात्रा गर्दैछन्। देश विदेशमा बस्नुहुने महानुभावहरू मनज्ञ आम्दानी गर्दैछन् वृष राशि भएका व्यक्तिहरू। हामीसँग तेस्रो नम्बर राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरू 2081 साल बैशाख 18 गते बिहान 8:30बाट चन्द्रमाले राशि परिवर्तन गरी मकर राशिमा प्रवेश गर्दै गर्दा कन्या राशि भएका व्यक्तिलाई धन लाभ हुँदैछ। कन्या राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा धन प्रशस्त मात्रामा आयत र आम्दानी हुँदैछ भने कन्या राशि भएका व्यक्तिहरू जब जागिरको अनुसन्धानमा हुनुहुन्छ भने तपाईलाई जब जागिर मिल्दैछ। व्यापारीहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने देश विदेश जानेहरू देश विदेशको यात्रा गर्दैछन्। देश विदेशमा बस्नुहुने महानुभावहरू देश विदेशबाट मनज्ञ आम्दानी गर्दैछन् कन्या राशि भएका व्यक्तिहरू। हामीसँग चारौँ नम्बर राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरू 2081 साल बैशाख 18 गते बिहान 8:30बाट चन्द्रमाले राशि परिवर्तन गरी मकर राशिमा प्रवेश गर्दै गर्दा धनु राशि भएका व्यक्तिलाई धन लाभ हुँदैछ। धनु राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा धन प्रशस्त मात्रामा आम्दानी हुँदैछ भने धनु राशि भएका व्यक्तिहरू जब र जागिरको खोज अनुसन्धानमा हुनुहुन्छ भने तपाईलाई जब र जागिर मिल्दैछ। व्यापारीहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने देश विदेश जानेहरू देश विदेशको यात्रा गर्दैछन्। देश विदेशमा बस्नुहुने महानुभावहरू देश विदेशबाट मनज्ञ आम्दानी गर्दैछन्।
धनु राशि भएका व्यक्तिहरू। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरू 2081 साल बैशाख 18 गते बिहान 8:30बाट चन्द्रमाले राशि परिवर्तन गरी मकर राशिमा प्रवेश गर्दै गर्दा मकर राशि भएका व्यक्तिलाई धन लाभ हुँदैछ। मकर राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा धन प्रशस्त मात्रामा आयात हुँदैछ भने तपाईँ जब र जागिरको लागि खोज तलासमा हुनुहुन्छ भने तपाईँले जब जागिर मिल्दैछ। व्यापारीहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने देश विदेश जानेहरू देश विदेशको यात्रा गर्दैछन्। देश विदेशमा बस्नुहुने महानुभावहरू देश विदेशबाट मनज्ञ आम्दानी गर्दैछन्। मकर राशि भएका व्यक्तिहरू। हामीसँग अन्तिम राशि छैटौँ नम्बर राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरू 2081 साल बैशाख 18 गते बिहान 8:30बाट चन्द्रमाले राशि परिवर्तन गरी मकर राशिमा प्रवेश गर्दै गर्दा मीन राशि भएका व्यक्तिलाई धन लाभ हुँदैछ। मीन राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा धन प्रशस्त मात्रामा आयात र आम्दानी हुँदैछ भने मीन राशि भएका व्यक्तिहरू जब र जागिरको खोज अनुसन्धानमा हुनुहुन्छ भने मीन राशि भएका व्यक्तिलाई जब जागिर मिल्दैछ। मीन राशि भएका व्यक्तिहरूको व्यापारीहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने देश विदेश जानेहरू देश विदेशको यात्रा गर्दैछन्। देश विदेशमा बस्नुहुने महानुभावहरू देश विदेशबाट मनज्ञ आम्दानी गर्दैछन् भने कार्यक्षेत्रमा नाम दाम मिल्दैछ मीन राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, 2081 साल बैशाख 18 गते बिहान 8:30बाट चन्द्रमाले राशि परिवर्तन गरी मकर राशिमा प्रवेश गर्दै गर्दा कुन राशि भएका व्यक्तिलाई धनलाभ हुँदैछ विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमा प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया हाम्रो फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला। सँगसँगै हाम्रो युट्युब च्यानललाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सँगसँगै हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।